हेलो साथीहरू, गुड मर्निङ, सेवा, नमस्ते, it's me Priya. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। I hope तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला होइन। म पनि एकदमै सन्चै छु र म चाहिँ भर्खर भर्खर उठेको र मैले चाहिँ आज भिडियो रुमबाट स्टार्ट गरेको छु, किनभने आज हामी मिसहरूसँग टुम्लिङटारसम्मको हाम्रो यात्रा छ र त्यहाँ चाहिँ गएर के गर्नुपर्ने हुन्छ भन्ने होइन, त्यहाँ ट्रेनिङ छ, प्रोग्राम ट्रेनिङ छ टिचर्सको र त्यो ट्रेनिङमा हामी पनि एटेन्ड हुनका लागि आज गइरहेका छौँ। अब 6 बजी जानुपर्ने हुन्छ यहाँबाट हामी चाहिँ ट्याक्सीदेखि र म चाहिँ रेडी हुँदैछु। त्यही हो साथीहरू, आजको विशेष मेरो भ्लग चाहिँ त्यही हुनेछ र म गएर सबै कुराहरू होइन भिडियोमा देखाउने छु, के के हुन्छ, कसरी जान्छौँ हामी है त। ओके, म चाहिँ फाइनली निस्केको रुमदेखि यहाँ हाम्रो मिसको घरमा गइरहेको छु। म चाहिँ यहाँ सानो काम छ, त्यही भएर गइरहेको छु। पानी पनि सिम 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 परिरहेछ क्या, बिजोग हुन्छ क्या आज हाम्रो। हेलो जयन्ती मिस, भइसक्यो रेडी? एकछिन।
यता बस्नु न,
ए अरे हो फेरि।
यता बस्नु न। हेलो गाइज, ए मुख चाहिँ धोएको छु है मैले, कपाल चाहिँ कोरेको छैन।
ल म चाहिँ पुगेँ है, म चाहिँ पुगेँ मिसको घरमा।
यता जानु।
यता बस्ने। यो चाहिँ हाम्रो मिसको स्टडी रुम रहेछ है, स्टडी रुम हो। म चाहिँ पुगेँ। ल हामी चाहिँ लागेको है, ट्याक्सी आइपुग्यो, हामी चाहिँ लाग्यौँ।
आयो नि हो। लै।
नि लै लै माया लागिरहेछ, माया लागि लागि गइरहेछौँ हामी चाहिँ।
अनि रुँदै रुँदै जाँदैछौँ होइन।
यो चाहिँ एकदमै गाडीले हल्लाएको अवस्था है हामीलाई, यस्तै हुन्छ नि त हौ पहाडी भेगमा भन्ने। ल है, हाम्रो चाहिँ यस्तै छ है, यात्रा चाहिँ एकदमै सहज चाहिँ छैन है, बाटोहरू बिग्रेर बिजोग भइरहेछ हाम्रो चाहिँ यहाँ बनाएर बनाएर जानुपर्ने हुन्छ।
बाटो बनाउँदै बनाउँदै जाँदैछौँ। यता हौ यता।
ल
धन्यवाद।
हामी चाहिँ ओर्लेको है, बसदेखि ओर्लेको है, बस होइन के ट्याक्सीदेखि ओर्लेको अवस्था।
ओ मलाई त थाहा छैन, मेरो होइन भाइको।
गएको भन्नु के भन्नु
आउनु यतै कान्छो। तपाईँहरू चाहिँ कता इटारीतिर कि खासपाखी?
हामी यहीँ हो, हामी
होइन हामी यतै हो। ल हेर्नुहोस्,
तुमलिङटारमा आएर तुमलिङटार
आइसकिसक्यौँ त हौ के साह्रो।
कस्तो तातो भएको नि।
उहाँ एकजना हुनुहुन्छ, तिनजनासम्म चाहिँ भयो।
फेरि मोबाइल कपाल
तिनजना हाई भन्नु त, हाई हाई भन्नु न।
भन्ने मनमा छैन, भोक लाग्यो।
यता मिस पनि हाई, welcome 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 Tumlingtar.
हाई, तुमलिङटारमा हामी ल्यान्ड भइसकेको छौँ है गाइजहरू होइन। उता केराहरू
यता
यतै होटल त, उता त पाउँदैन होला, तल त लुगा पसल होला।
मलाई खानु मन लाग्यो, त्यो मलाई खानु मन लाग्यो नि।
जाउँ हामी। यहाँ म चाहिँ साह्रो छु।
हजुर
यता
welcome
पलङ हो, म त यहाँ टाउको
welcome in my hotel. अब हामी
प्लिज भिडियो नगर्नु न।
के खाने भन्दा पहिले टोइलेट जाउँ होला। अनि हामी चाहिँ कहाँ जानुलाई?
ल हामी चाहिँ रेडी भइसकेकै, पुरा रेडी अवस्थामा छौँ। यो चाहिँ रहेछ है गोल्डन स्टार इङ्ग्लिस स्कुलमा रहेछ आजको प्रोग्राम। यता हुनुहुन्छ हाम्रो मिसहरू पुरा रेडी अवस्थामा।
मैले मोबाइल ल्याइदिएँ नि। Hi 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 bye bye.
high,
के हो, मैले मोबाइल कहाँ राखेँ भनेर
आफू चाहिँ यता है, बिजोग छ हौ गर्मीले।
यसको सानो
ट्रेनिङ प्रोग्राममा यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि सङ्खुवासभा जिल्ला प्याप्सनका निवर्तमान अध्यक्षज्यू, त्यसै गरी प्रमुख सल्लाहकारज्यू, विशिष्ट अतिथिज्यू ज्ञापन गर्न चाहन्छु। त्यसै गरी सङ्खुवासभा जिल्ला प्याप्सनमै धेरै पछाडि हामीले एउटा ठुलो कार्यक्रम आयोजना भएको हामीले फिल गरिरहेछौँ। यहाँ धेरैजना उपस्थित शिक्षक शिक्षिकाज्यूहरू हुनुहुन्छ। हामी आशा गर्छौँ जुन कामको लागि यहाँहरू दुःख गरेर यहाँसम्म आउनुभएको छ, यहाँबाट सिकेर आफ्ना विद्यार्थीहरूलाई पनि सिकाउनु हुनेछ भन्ने आशा राख्दै यस गोल्डन स्टार्स इङ्ग्लिस स्कुललाई यो कार्यक्रम गर्ने भेन्यू छानिदिनु भएकोमा पनि विशेष धन्यवाद ज्ञापन गर्दै यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। हस्त धन्यवाद। नमस्कार।
ह्यान्डराइटिङका संस्थाहरूबाट आएका ट्रेनरहरूबाट विद्यार्थीहरूलाई इङ्ग्लिस र नेपालीको ह्यान्डराइटिङ तालिम आफ्नो ढङ्गबाट सञ्चालन गरेका थियौँ। मैले आफ्नो अनुभव यहाँ सुनाउन चाहे। विद्यार्थीहरूलाई पटक पटक 200 150 प्रति व्यक्ति लिएर हामीले अनौपचारिक रूपमा विद्यालयमा ह्यान्डराइटिङको ट्रेनिङ दियौँ। हाम्रो विद्यालयले पनि 2 वर्ष लगातार यस्तो खालको ट्रेनिङ सहजकर्ता ल्याएर गरेको थियो। तर विद्यार्थीहरूमा 2-4 दिन सिकुन्जेल उनीहरूको ह्यान्डराइटिङ इम्प्रुभ भएको पाइयो। त्यसलाई फेरि फलोअप गर्ने, नियमन गर्ने, इन्करेजमेन्ट गर्ने जुन हामी शिक्षकहरूको दायित्व हुन्छ, बिचमा त्यो ल्याकिङ भयो, त्यो हामीले गर्न सकेनौँ। हुनसक्छ हामी आफैमा पनि ह्यान्डराइटिङसँग सम्बन्धित ज्ञान सिप नभएर अथवा औपचारिक रूपमा अनौपचारिक रूपमा त्यस्ता खालका तालिमहरू नलिएर हुनसक्छ, त्यो त्यति फलदायी भएको महसुस गरिएन। त्यसैले जब तपाईँहरू आफै प्राथमिक तहमा विद्यार्थीहरूको आधारभूत तहमा बसेर विद्यार्थीहरूसँग रेगुलर रूपमा इन्टरेक्सन गरेर यहाँहरूले ज्ञान सिप हासिल गराउनुहुन्छ, तपाईँहरूलाई नै पो यसको ट्रेनिङको आवश्यकता परेको हो कि भन्ने महसुस हामीले पटक पटक गरेका थियौँ। यसलाई पूर्ण रूपमा हामीलाई सहयोग गर्ने र यसलाई सार्थक बनाउनको लागि पाथिभरा पब्लिकेसन प्राली र रवि सरले जुन हात दिनुभयो यसको लागि म विशेष धन्यवाद पाथिभरा पब्लिकेसन प्राइभेट लिमिटेड र संस्थापक निर्देशक रवि शर्माज्यूलाई आभार पनि प्रकट गर्न चाहन्छु, विशेष धन्यवाद दिन चाहन्छु। र म धेरै लामो समय नलिकन।
होइन, अहिले चाहिँ हाम्रो कला मिसको ह्यान्डराइटिङ है, यो चाहिँ उहाँको हो। यता अर्को मिस हुनुहुन्छ जयन्ती मिस, एकदम क्लियर लेख्नुहुँदैछ है। ल हामी चाहिँ खाजा खाने गयौँ है। फाइनली तिनजनाको यो खुट्टा हो।
Nursery B group.
यता चाहिँ पानी पऱ्यो है, राम्रो, एकदमै राम्रो पानी पर्नुहोस्, के हुन्छ त है।
म बिहान साथीघर पुरै खायो भने
ल हामी चाहिँ खाजा नास्ता खाइरहेको छौँ है। अहिले हाम्रो ब्रेकफास्ट ब्रेक टाइम हो।
है
हजुर,
फेसबुकै चल्दैन त अब के गर्नु।
मासु है, मासुको खाजा रहेछ।
टेस्टी टेस्टी टाइपको रहेछ क्या।
म सुरुमा यो लिने
ए हतार भएको बेलामा किन भन्नु?
ल अहिले चाहिँ हाम्रो फोटो सेसन भइरहेछ।
हामीले विद्यार्थीहरूलाई पनि सिकाइरहेकै छौँ। हामी आफैमा चाहिँ धेरै कमी कमजोरीहरू रहेछ, हामीलाई चाहिँ सरले प्रष्ट पारिदिनु भयो। यो हामीलाई धेरै अगाडिदेखिकै आवश्यक भएको कुरा म सबैमा जानकारी गराउँछु। यस्तै केही कार्यक्रमहरू भएछ भने पनि यस्ता गोष्ठीहरू केही हामीलाई आवश्यक रहेछ भन्ने कुरा पनि म यहाँबाट नै भन्न चाहन्छु। हामीहरूले चाहिँ बच्चाहरूलाई सिकाउन जान्छौँ, तर अर्ध ज्ञान चाहिँ हामीसँग रहेछ। हामीले नै आफूले नै नजानेको कुरा गएर बच्चालाई प्रश्न पार्न चाहिँ नसकेको रहेछ। त्यसमा चाहिँ सरले सिकाइदिनु भयो। हामी यो कुरालाई चाहिँ सरले दिनुभएको ज्ञानलाई बढाउँदै लैजानेछौँ। यो हामीले पाएको ज्ञान कक्षामा बच्चाहरूलाई सिकाउनेछौँ। र आजको क्लास राम्रो भयो। अझै समय चाहिँ अझै पुगेन, हामीले सुरु गर्दा नै ढिलो गरेका थियौँ र यो कार्यक्रम आवश्यक छ। फेरि पनि हामीले यसमा सहभागी हुन पाऊँ भन्दै म आजको कार्यक्रम चाहिँ राम्रो भएको
घोषणा गरे।
म्यामलाई एकदम धेरै धेरै धन्यवाद। हजुरलाई राम्रो मैले जानेको कुरा तपाईँहरूलाई सेयर गरेँ। अब तपाईँहरूले जति कुरा लिनुभयो त्यो कुरा चाहिँ विद्यार्थीमाझ पुर्याउनु। आज पोहोर मैले सिकाउँदै गर्दाखेरि एकजना म्यामले, हजुरहरूको मुखबाट त्यस्तो आउँदैन, सरकारी विद्यालयको एउटा म्यामले के भन्नुभयो भन्दा कक्षा कोठामा बसेर एकदम साइलेन्ट भएर सुनिदिनु भयो।
उहाँ चाहिँ आजको हाम्रो प्रशिक्षक हुनुहुन्छ।
के अरे
उल्टो भन्नुहुँदैछ है, साइलेन्ट भएर।
त्यस पछाडि तपाईँहरूले लेखी पनि दिनुभयो। अहिले लगभग 5:30 बजेको छ, त्यही पनि त्यति धेरै नहतारिकन हजुरहरू बसेर त्यो सम्पूर्ण कुरा चाहिँ लिइदिनु भयो। यसमा हजुरहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिँदै हाम्रो यो स्कुल, त्यसै गरी प्याप्सन, सँगसँगै हाम्रो पाथिभरा पब्लिकेसन सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र पछिको दिनमा हजुरहरूलाई यो ह्यान्डराइटिङको अब होइन, विद्यार्थीलाई चाहिँ अब पारै लागेन हामीबाट होइन, सरलाई चाहिँ अब बोलाएर एक।
ल साथीहरू, हाम्रो प्रोग्राम चाहिँ आजको फाइनल्ली सकिसक्यो र हामी चाहिँ निस्केको सबैजना, यता तिनजना हामी गोल्डन स्टारमा हामी है गोल्डन स्टार स्कुलमा आएर धेरै कुरा सिक्यौँ। धेरै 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 धन्यवाद आयोजक टिमहरूलाई भन्दै हामी चाहिँ अब लाग्छौँ। ल है, हामी चाहिँ साथीहरू बेलुकाको खाना पनि खानको लागि रेडी छौँ है। टक्कसँगले अब खानुपर्ने हुन्छ। यता हाम्रो कला मिस हुनुहुन्छ। यस्तै छ हाम्रो आजको खानाहरू। यहाँ चिकन छ, यता हेर्न सक्नुहुन्छ। सबै कुरा टेस्टी डिलिसियस हुन्छ। जहाँसम्म लागिरहेछ अब चाहिँ खाना सुरु गर्छौँ। गाइज के गर्नु, थाकिरहेको छौँ, थाकिरहेको छौँ। ल सुरु गरौँ न त, सुरु गरौँ न त। सबैभन्दा बनाउनु पर्ने यही है। भएपछि ल फर्स्ट बाइट मैले खाएँ। खाइद मलाई बाजेको याद आइरहेछ। ल आज चाहिँ होइन निजामती दिवस हो, भात र बाइसको निजामती दिवस। यस्तो र्याली निकाल्नु भएको छ यहाँ, हेर्न सक्नुहुन्छ है। मर्निङ भाइब्स यस्तो छ,
कसले केटी उयो आएको छैन त सिडिओ, पहिलो सिडिओ
यस्तो छ है मर्निङ भाइब्स। यो जिल्लाको होइन। गुड मर्निङ खाँदबारी शङ्ख सभा। हामी चाहिँ अहिले हाम्रो आजको प्रोग्राम सकियो अरे, हामी चाहिँ निस्किरहेको छौँ बाहिर। हामी चाहिँ हामी चाहिँ अहिले यहाँ मिसहरू सपिङ गर्नुहुन्छ अरे, अनि सपिङको लागि गइरहेछौँ।
सुजनलाई पो
के गरेर अरे?
यस्तो रहेछ है, हेर्नुहोस् है खाँदबारी बजार सङ्खुवासभाको सदरमुकाममा छौँ अहिले हामी चाहिँ।
ऐसी देखेर यता छ कपडा पसल। यता के जाने? कताबाट जाने? जता
हामी चाहिँ सपिङ गर्नको लागि लागेको। सपिङ म चाहिँ केही सपिङ नगर्नेवाला है। यता दुईजना हाम्रो मिसहरू चाहिँ सपिङमा व्यस्त।
चप्पल हेर्नु है नानीलाई। किनिदिनु अरे किनिदिनु।
जुत्तीहरू छ नि त होला नि।
चप्पल अलिअलि हिँड्दा त किनिदिनु पर्ला होइन?
जुत्ती पनि होला त नानीको लागि। ल के के लानु मन लाग्छ लानु है,
अहिले चाहिँ अब त्यो
के के मनपर्छ त्यही खोज्नु, के किन्नु, ए छान्नु, म पैसा तिर्छु।
ल
मऱ्यो।
यस्तो मान्छे नै खोजेको हामीले पनि होइन।
सर हामी चाहिँ लाग्यौँ अब चाहिँ टुम्लिङ
खाँदबारी आइन्छ भन्नु त
टुम्लिङ लाग्यौँ। पानी पनि परिरहेछ।
बारी गएको
टुम्लिङ सुम्लिङ है जानुपर्छ अब।
हाम्रो चाहिँ एउटा छैन होइन।
के साँच्ची हौ यो खाँदबारीको के भयो हौ, एउटा छैन। फोटो चाहिँ खिचिनँ, त्यही दुःखको कुरा हाम्रो लागि।
उताबाट गाडी ए मान्छे आएर मात्रै जाने अरे गाडी पनि।
अब
तलतिरबाट आएको होला त्यो पनि। आमा ओह्रालो हो कस्तो, ब्रेक लाउँ है, ब्रेक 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 मलाई डर लाग्छ यस्तोमा।
त्यही दाइलाई लगेर जानुपर्छ।
उता
पुलको नाम थाहा छैन है।
होइन यहाँबाट
ल हामी चाहिँ यो कुन खोला हो, कुन पुल भन्नु न छिटो पहिला मलाई।
खोला होइन ल अरू
के अरुण नदीमा छ। अरुण नदीमा अहिले यसो होइन फोटोहरू खिच्नको लागि गाडी एकछिन रोकिराखेको छौँ। यहाँ सबैजनाको फोटो सेसन भइरहेछ, आफ्नो तालमा छौँ हामी चाहिँ। हेर्न सक्नुहुन्छ यहाँ खोला, खोला होइन हौ, खोला होइन नदी हो।
वा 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 वा।
आफ्नै आफ्नै तालमा होइन।
यहाँ मेरो छिटो भिडियो बनाइदिनु न प्लिज।
ल अब चाहिँ म चाहिँ परेँ नि त हौ, साह्रै फोटोग्राफीबाट क्या, फोटोग्राफर राम्रोसँगले। अनि म चाहिँ मेरो चाहिँ इन्भाइट आइराखेको छ अब फोटो खिच्ने। ल हामी चाहिँ पुग्न लागेको घर, तर यस्तो बिजोग छ हौ बाटो, रोडको बिजोग छ। यी हेर्न सक्नुहुन्छ बाटो है। हामी चाहिँ नेपाली डाँडामा छौँ। नेपाल भन्नु भन्नु आएको क्या के नेपाल डाँडामा के आमा छौँ, नेपाल डाँडामा पुगेको, नेपाली अनि डाँडामा पुगेको।
नेपाली डाँडा नेपाल।
यस्तो छ अवस्था यहाँको रोडहरू, थामी नसक्नुको छ हौ। छिछि छिछि के हो यो, उफ औरा भइरहेछ औरा।